हेलो एभ्रिवान, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु हजुरको साथमा म कृष्णा बारगरे। साथीहरू, आज चाहिँ हामी खेतमा धान काट्न हिँडेको अनि हाम्रो चाहिँ बहिनीहरू गइसक्यो अनि म चाहिँ एक्लै छु के। मेरो चाहिँ काम परेर म चाहिँ फेरि फर्केको घर गएको अनि बहिनी चाहिँ गइसक्यो अनि दाइ भाइ चाहिँ आउँदैछ पछाडि, म चाहिँ बिचमा। फर्स्टमा चाहिँ हाम्रो दाइ र बहिनी गइसक्यो, सेकेन्डमा म अनि थर्डमा चाहिँ हाम्रो दाइ र भाइ आउँदैछ। किनकि साथीहरू, हामी जे काम गर्दा पनि खाना खाँदा पनि यताउति कहिल्यै सँगै हुँदैन कि, आफ्नो जति बेला खान मन लाग्छ खायो, जति बेला हिँड्न मन लाग्छ हिँड्यो, त्यस्तै छ। कस्तो घाम परेर नदेखेको कि फेस नै। अनि म चाहिँ खेतमा हिँडेको, फटाफट जानुपर्ने हुन्छ अनि बाँकी भिडियो चाहिँ म खेतमा पुगेर नै देखाउँछु ल, हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ खेतमा आइसकेँ। यहाँ चाहिँ एकदमै चर्को घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ टिलिलिलिलिली। अनि आजको मौसम देखाउँछु ल हजुरहरूलाई मैले। अब चाहिँ हामीले धान उठाइसक्यौँ अनि आजको मौसम चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो धान कति पाकेछ, पानीले गर्दा हामीले धान काट्नै पाएन। उता तटतिरको चाहिँ पानी पानी बोकेको अस्ति न अस्ति न भ्यायौँ। अनि यता डाँडा काँडा यता काट्दैछ हाम्रो साइलो दाइ, यति जाङ रहेछ, यति जाङ रहेछ, यति काटिसक्यो रहेछ। अब मैले पनि फटाफट काट्नुपर्ने हुन्छ। यता चाहिँ हामीले बोकिसकेको। हामी चाहिँ यहाँ यस्तो तलमा राख्दैनौँ कि साथीहरू, धान पानी पऱ्यो भने सबै भिज्छ उम्रिन्छ भनेर यसरी भित्तामा तेर्स्याउँछौँ। यहाँ रहेको छ हाम्रो नास्ता। यता चाहिँ हाम्रो बहिनीले काट्दैछिन्, हिलो हिलो काट्दैछिन् हाम्रो मान्छेले चाहिँ। पानी खान पर्यो, त्यसपछि म पनि काट्छु।
पानी खाने होइन, पिउनु भने पिउनु।
पानी पिउन पर्यो, पानी पिउनु पर्यो। अब म पनि काट्छु, क्यामेरा समाउने मान्छे छैन। छन् यहाँ चाहिँ हाम्रो दाजुभाइहरूले। अनि घाम चाहिँ यतिको लाग्छ। यता चाहिँ हाम्रो बाबा हुनुहुन्छ, यहाँदेखि उता चाहिँ बजैहरूको यता काट्दैछ। हामी चाहिँ ऊ त्यहाँ तलदेखि यहाँसम्म काटिसक्यौँ। अब जम्मा 3 कोले बाँकी रहेको छ भने हाम्रो साथीहरूले यहाँ नास्ता गर्दैछन्। साथीहरू होइन, मेरो दाजुहरूले के नास्ता खाँदैछन् भन्दा आज चाहिँ चटपट रहेको छ। देख्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक लोकल चटपट, के पनि नमिसाएको, के पनि नमिसाएको, नुन र खुर्सानी र प्याज मात्र। अनि चाउचाउ भुजा।
गाईलाई चटपटे बाजी।
चटपट बनाउने भाइ हाम्रो। उता चाहिँ हाम्रो गाई गोरु चर्दैछ। दाँत कुटेछ है अघि न अमिलो खाएको त। साथीहरू देख्न सक्नुहुन्छ, हामीले चाहिँ धान काटिसक्यौँ अनि चाहिँ घर जाँदा लानको लागि चाहिँ हाम्रो दाजुहरूले चाहिँ भारी बनाउँदैछ। अनि यता भएको चाहिँ बजैहरूको, अनि उता खाली देख्नु भएको छ नि त्यो चाहिँ हाम्रो। हामीले चाहिँ अस्ति न पानी पानी जस्तै नै बोकेको, भिजेको बोकेको भन्नाले पानी पानी भन्नाले काटेर राखेको सबै पानी परेर भिजेको थियो। अनि हामीले चाहिँ घाममा सुकाउँदै बोक्दै गरेको भ्यायौँ। अब माथि यति हो। अब चाहिँ हाम्रो धान बोक्ने धेरै काम छैन। अनि बाटो चाहिँ अप्ठ्यारो छ कि के गर्नु र। यता चाहिँ घर लानको लागि भारी बनाउँदैछ, कसैले मुठा बाँड्दैछ। मेरो त कस्तो जिउ दुखेछ।
जिउ दुखेछ, यस्तो काँचो लाने रे।
काँचै लाने रे।
5 मुठा बाहेक म धेरै लान्न।
त्यही त, कस्तो ढाड दुखेछ, के गर्नु, देखाउन नमिल्ने, ढाड दुखेछ भनेर बस्न नमिल्ने, यहाँ लानुपर्ने, खाली नजाने रे कोही पनि, 5 मुठा भए पनि लिएर जाने रे आज काटेको धान। के गर्नु र, गाह्रो छ। कोही चाहिँ बिहान लगेको हामीले, अनि जरा चाहिँ लाने रे, एक दुई मुठा भए पनि लाने। ल साथीहरू, हामीले चाहिँ धानको बारी हालेर नि बोकेर नि हिँडेको। हाम्रो तिनवटा दाइ भाइ चाहिँ गइसक्यो अगाडि, अनि यता हामी चाहिँ पछाडि दिदीबहिनी छौँ। अनि चाहिँ मैले घर पुगेपछि देखाउँछु हामीले चाहिँ 3 दिनमा, आज लिएर 4 दिनमा कति धेरै धान बोक्यौँ त भनेर। अनि आज काटेको हामीले घर जाँदा किन खाली जानु भनेर अलिअलि ल्याएको, घर हिँडालेको। अनि भोलि चाहिँ हामीले अस्ति न अस्ति न बोकेको झाँट्ने रे, अनि यो आज काटेको चाहिँ पर्सि बोक्ने रे। अनि मैले चाहिँ घर गएपछि थोरै भिडियो देखाउँछु ल हजुरहरूलाई, हाम्रो धान पनि देखाउँछु, रोपेको गोडेको। अब धन्नै लोटेन, रोप्दा गोड्दा भिडियो बनाएँ नि त साथीहरू, त्यही भएर यसो स्याहार्दा पनि हल्का बनाऊँ न त भनेर म चाहिँ आज छोटो भिडियो ल्याएको। त्यही हो मेरो जानकारी भन्नुपर्दा चाहिँ।